न्याय हुँदैन है। त्यस कारणले हामी चाहिँ प्रभुबाट सुसमाचार प्राप्त गरेर अनन्त जीवन पाएको कारण हाम्रो न्याय हुँदैन। यहाँ रोमी 3:23 भन्छ, किनकि सबैले पाप गरेका छन् अनि परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। त्यस कारणले त्यो आदम र हावाले गरेको पापको कारण मृत्यु आयो, त्यहीबाट चाहिँ पाप जन्मियो हो कि होइन। हेर्ने कुरा, सुन्ने कुरा, खाने कुरा, पिउने कुरा, जिउने कुरा, सबै कुरा चाहिँ सबै स्वभाव अहिले चाहिँ पाप भएको छन् भनेको चाहिँ यहाँ, किनकि सबैले पाप गरेका छन्, एउटाले मात्रै होइन कि अब सबै आदमले हावा र आदमले गर्दाखेरि त्यो पाप चाहिँ जेनेरेसन रूपमा पहिल्यैदेखि सरेर आएको त्यो चाहिँ असली पाप भन्छ क्या है। त्यो असली पाप गरेको कारण सबै चाहिँ मृत्यु आयो। अनि त्यो मृत्यु आएको कारण मान्छे चाहिँ अब पाप आयो, अब धर्म गर्नुपर्छ भने हरेक किसिमका विधि विधान बनाउन थाले, हरेक किसिमका धर्म कर्म गर्न थाले, तर त्यो धर्म कर्मले विधि विधानले परमेश्वरसँग पुर्याउन सकेन। परमेश्वरले 10 आज्ञा दिनुभयो मानिसलाई जिउने आधारको निम्ति, तिमीहरूले यो गर यो नगर भनेर, दुईवटा मात्रै गर भन्नुभयो। आफ्नो आमा बाउलाई आदर गर अनि परमप्रभु शपथ दिनको, परमप्रभुले दिनुभयो शपथ दिनको पालन गर, हो कि होइन। त्यस कारणले त्यो दुईवटा मात्रै गर, अरू सबै नगर भनेर 8वटा कुरा चाहिँ नगर भनेर 10 आज्ञामा 8वटा नगर्नु भन्ने आज्ञा दिनुभएको छ। त्यस कारणले हामी चाहिँ स्वभावले पापी भएको कारण पापको ज्याला मृत्यु हो। त्यस कारणले हामीले प्रचार गर्नुपर्छ। किन प्रचार गर्नुपर्छ सुसमाचार भने चाहिँ हामी जन्मसिद्ध पापी छौँ, पापको ज्याला मृत्यु हो, तर ख्रीष्ट येशूमा विश्वास गर्नेलाई चाहिँ मृत्युबाट जीवनमा पार तरेको हुन्छ भनेर हामी प्रचार गर्नुपर्छ। रोमी 1:4 हेर्छौँ भने हामी पाउँछौँ, येशू ख्रीष्ट हाम्रा प्रभु मरेकाबाट पुनरुत्थान हुनुभएको पवित्र आत्माको अनुसार शक्तिमा परमेश्वरका पुत्र ठहरिनुभयो। अर्थात् येशू ख्रीष्ट चाहिँ मरेकोहरूबाट पुनरुत्थान हुनुभयो है, पवित्र आत्मा अनुसार चाहिँ शक्तिमा परमेश्वरको पुत्र ठान्नुभयो। उहाँ यदि मरेर जीवित नहुनुभएको भएदेखि उहाँ परमेश्वरको पुत्र हुनुहुन्न थियो, परमेश्वर हुनुहुन्न थियो। तर उहाँ मरेकोलाई मृत्युलाई पनि जीवित गर्नुभएको, जीवित हुनुभएको कारण परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँले अन्धाहरूलाई आँखा देखाउनु भयो, बहिराहरूलाई सुन्ने बनाउनु भयो, गुगाहरूलाई बोल्ने बनाउनु भयो, रोगी बिरामीलाई निको पार्नुभयो, अनि मरेको 4 दिन भएको लाजरसलाई पनि जीवित बनाउनु भयो। त्यस कारण उहाँ चाहिँ परमेश्वर भन्ने कुरा आफ्नो कामद्वारा, बोली वचनद्वारा, शब्दद्वारा प्रकट गर्नुभयो। त्यही भएर हामी येशू ख्रीष्ट चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, हाम्रो मुक्तिदाता हुनुहुन्छ भनेर हामी प्रचार गर्न सक्छौँ। त्यस कारण सुसमाचार, असल समाचार मानिसहरूलाई नितान्त आवश्यकता छ। उहाँबाट उद्धार छ, मुक्ति छ, पाप क्षमा छ, अनन्त जीवन छ भने हामी प्रचार गर्नुपर्दछ। अनि रोमी 1:16 हामी हेर्छौँ भने पाउँछौँ, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येक मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूको निम्ति र अन्य जातिहरूका निम्ति पनि। भनेपछि सर्वप्रथम चाहिँ यहुदीहरूको निम्ति यो मुक्ति र त्यस पछाडि अन्य जातिहरूको लागि, अरू तपाईँ हामीहरू अनि विश्वको सबै मान्छेहरूको लागि यो मुक्ति चाहिँ प्रचार गरिएको थियो। अब हामी हेर्छौँ 17मा, 1:17 रोमी, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ र त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपमा विश्वासद्वारा नै आउँछ। त्यो चाहिँ विश्वासबाट आउने कुरा हो, कामबाट प्रकट हुने कुरा होइन कि विश्वासबाट। जब हामी प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनी विश्वास गर्छौँ अनि प्रभु येशू ख्रीष्टले सिकाउनु भएको आज्ञामा चाहिँ बप्तिस्मा लिन्छौँ, त्यो चाहिँ विश्वासबाट प्रकट हुने कुराहरू हो, भित्र हृदयबाट अन्तस्करणबाट आउने कुराहरू हो। अनि त्यो विश्वासबाट चाहिँ हामीले उद्धार पाएको छौँ। हामीले ठुलो काम गरेर होइन, खतरा काम गरेर होइन, पैसाले किनेर होइन हामीले मुक्ति उद्धार पाएको। हामी चाहिँ येशूलाई हामीले प्रभु र मुक्तिदाता भनी स्वीकार गरेर अनि हाम्रो पापलाई स्वीकार गरेर अनि ती कुराहरूलाई क्षमा मागेर अनि पाप त्यागेको कारणले हामी चाहिँ उद्धार पाएको छौँ, मुक्ति पाएको छौँ। त्यस कारणले संसारका अरू मान्छेहरूले पनि त्यो पाप क्षमा पाउनु नितान्त आवश्यकता छ। प्रभु येशू ख्रीष्ट नपाउनेहरूले पनि ख्रीष्टलाई पाउनु आवश्यक छ। त्यस कारणले जसले प्रभुलाई पाउँछ, प्रभुलाई विश्वास गर्छ, ग्रहण गर्छ, तिनीहरूले उद्धार पाउँछ, मुक्ति पाउँछ, अनन्त जीवन पाउँछ अनि पाप क्षमा पाउँछ। अनि हामी हेर्नेछौँ एकमा पहिलो कोरिन्थी 15:1मा, 1 र 2 हामी हेर्नेछौँ। एकदेखि हामी सरस्वती पहिलो कोरिन्थी यहाँ भन्छ, भाइ हो, मैले तिमीहरूलाई प्रचार गरेको सुसमाचारमा म तिमीहरूलाई याद दिलाउन चाहन्छु, जुन सुसमाचार तिमीहरूले ग्रहण गर्यौ र जसमा तिमीहरू स्थिर रहन्छौ। हैन, जुन सुसमाचार प्रचार गर्यो त्यसमा तिमीहरू चाहिँ स्थिर रहन्छौ। याद दिलाउनलाई चाहिँ म यो सुसमाचार कुराहरू गरिरहेको छु। र उद्धार पाउन र सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ र यदि त्यसमा तिमीहरू अटल रह्यौ भने नत्र त तिमीहरू व्यर्थैमा विश्वास गर्यौ। अर्थात् जुन कुरा तिमीले विश्वास गर्यौ त्यो कुरामा अटल रह्यौ भने, तिम्रो विश्वासलाई बचायौ भने बल्ल तिमी बाँच्नेछौ। तर तिमी त्यो विश्वासलाई ग्रहण गर्दैनौ र बचाउँदैनौ, राख्दैनौ हृदयमा र त्यो गर्दैनौ भने चाहिँ तिमीले गरेको विश्वास व्यर्थ हो भनेर पावल प्रेरितले भन्दैछन्। त्यस कारण हामीले गरेको विश्वासलाई काममा हामी अब उद्धृत गरेर देखाउनुपर्छ। परमेश्वरको विश्वासलाई हामीले विश्वास गऱ्यौँ अनि त्यो विश्वासलाई चाहिँ हामीले अब काममा परिणत गरेर संसारको मान्छेहरूलाई देखाउन सक्नुपर्छ प्रभु हुनुहुन्छ भन्ने कुरा। अनि उद्धार पाउन यस सुसमाचारद्वारा तिमीहरूले उद्धार पाएका छौ। अर्थात् प्रभु येशू ख्रीष्टको त्यो सुसमाचारबाट नै तपाईँ हामी सबैको उद्धार भइसकेको छ। त्यस कारणले हामीले उद्धार पाएको कारण अरूले पनि उद्धार पाउनुपर्छ भनेर हामीले सुसमाचार प्रचार गर्नुपर्छ। किन गर्नुपर्छ भने कारण हामीले पायौँ, प्रभुले हामीलाई सुसमाचारद्वारा अनन्त जीवन दिनुभयो, मुक्ति दिनुभयो, उद्धार गर्नुभयो, अनन्त जीवन दिनुभयो। त्यही भएर अरूलाई पनि सुसमाचार पुर्याउनको निम्ति हामीले प्रचार गर्नुपर्दछ। अनि 3मा, किनभने मैले जे पाएँ त्यसैलाई नै सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र आत्मा अनुसार ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो। येशू ख्रीष्ट चाहिँ के को लागि मर्नुभयो भने तपाईँ हाम्रो पाप र अधर्मको निम्ति, झिनौन पाप जो आएको थियो अदम र हवाबाट, अनि हाम्रो जीवनमा सोचबाट विचारबाट भएका सबै कुरा पापलाई चाहिँ क्षमा गर्नको निम्ति उहाँ क्रुसमा टाँगिनुभयो। अनि हाम्रो पाप अधर्मलाई चाहिँ त्यो क्रुसमा टाँगेर उहाँ मारिनुभयो अनि उहाँ गाडिनुभयो, हाम्रो पापलाई मार्नुभयो, गाड्नुभयो, टाङ्नुभयो। त्यो पछाडि उहाँ चाहिँ के हो, तेस्रो दिनमा परमेश्वर भएको कारण जीवित हुनुभयो। त्यस कारणले उहाँको त्यो मृत्युमा हामी विश्वास गर्नुपर्दछ भने अरूलाई पनि प्रचार गर्नुपर्छ। त्यो विश्वासद्वारा हामीले धार्मिक भएका छौँ अनि हामीले मुक्ति पाएका छौँ, अनन्त जीवन पाएका छौँ। अब 4मा हेर्छौँ भने उहाँ गाडिनुभयो र पवित्र आत्मा अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। अर्थात् उहाँ चाहिँ मर्नु भएन, मर्नु मात्रै भएन, मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा चाहिँ जीवित पनि हुनुभयो। र उहाँ केफास कहाँ 12जना कहाँ देखा पर्नुभयो। अर्थात् मरेर फेरि सिधै स्वर्गमा जानु भएन, आफ्ना 12जना चेलाहरू कहाँ पनि देखा पर्नुभयो, आफूलाई प्रकट गर्नुभयो, म जीवित भएँ, हेर म मरेको थिएँ जीवित भएँ भनेर उहाँले चाहिँ 12जना चेलाहरूलाई समय समयमा पालै पालोसित दर्शन दिनुभयो। अनि त्यो दर्शन दिने बेलामा एउटा उहाँको चेला थोमा भन्नेले विश्वास गरेन, हामी प्रभुलाई भेट्यौँ नि, प्रभु येशू ख्रीष्ट जीवित हुनुभयो मृत्युबाट भन्दाखेरि पत्याएन उसले। हैत फटाहरू, पागलहरू, तिमीहरू पागल भयो, अझै येशूको छाया छत्राले तिमीहरूलाई सताइरहेको छ, मरेको मान्छे कहीँ जीवित हुन्छ, तिमीहरू जस्तो म पागल होइन, फटाहरू भनेर गाली दिएको थियो। यदि येशू जिउँदो भएको हो भनेदेखि म त तिमीहरू जस्तो होइन, त्यो हातमा त्यत्रो फलामको किटाले टोकेको छ, त्यो दुईवटा हातमा म मेरो दाहिने औँला हालेर राख्छु, अनि त्यो दुईवटा कोखामा यत्रो भालाले रोपेर प्वाल बनाएको छ, मुटु फुटाइदिएको छ, त्यहाँनिर मैले मेरो औँला राख्छु अनि म त्यहाँ विश्वास गर्छु, तिमीहरू जस्तो होइन, म पागलहरू जस्तो होइन भनेर विरोध गरिरहेको थियो। अनि प्रभु सर्वव्यापी, सर्वज्ञानी, अन्तर्यामी, सर्वशक्तिमान येशू हुनुहुन्थ्यो र उहाँले सबै कुरा सुन्नुहुन्थ्यो। अहिले हामीले गरेको कुरा, हामी बसेको कुरा, खाएको कुरा, सबै कुरा उहाँ देख्नुहुन्छ। त्यस कारण उहाँले सुन्नुभएको थियो, देख्नुभएको थियो। बेलुका उनीहरू बसिरहेको ठाउँमा उहाँ आउनुभयो अनि थोमालाई बोलाउनु भयो। ढोका झ्याल सबै बन्द थियो, उहाँ त परमेश्वर हुनुहुन्छ नि, जहाँबाट जसरी पनि प्रवेश गर्नुहुन्छ। आएर थोमा तिमी यहाँ आऊ बोलाउनु भयो र हातलाई पसारेर तिमी मेरो औँलामा, तिम्रो औँला मेरो हातमा हाल यहाँ, अनि मेरो कोखामा तिम्रो औँला हाल, अनि विश्वासी हौ तर अविश्वासी होइन भनेर प्रभुले हकार्नुभयो। त्योपछि उसले गएर घोचेर हेऱ्यो, ऊ अविश्वास गरेको थियो नि त प्रभु जीवित हुनुभयो भन्दाखेरि, अनि गएर घोचेर हेऱ्यो, औँलामा दुइटै हातको औँला हाल्यो अनि कोखामा पनि हालेर हेऱ्यो। त्योपछि प्रभु म तपाईँमाथि शङ्का गरेँ, मलाई क्षमा गर्नुहोस् भनेर प्रभुसँग क्षमा माग्यो। अनि प्रभु येशूले भन्नुभयो, थोमा तिमी मलाई देखेर विश्वास गरेको, तर धन्य हुन् जसले मलाई देखेका छैनन् तर पनि विश्वास गर्छन्। त्यस कारणले तपाईँ हामी धन्यका हौँ। आमेन। तपाईँ हामी धन्यका हौँ। प्रभु येशूलाई मारेको, गाडेको, जिउँदो भएको, अन्धालाई देखाएको, लङ्गडालाई मृग झैँ उभिएर हिँडाएको, अनि मरेको मान्छेलाई जीवित बनाएको हाम्रो आँखाले देखेको होइन, तर त्यतिखेर उहाँले देखेको थियो हो भनेर हामी विश्वास गर्छौँ। किनकि त्यो कुराहरू त्यहाँ इजरायलमा भएको थियो, हामी यहाँ नेपालमा छौँ। अनि त्यो ठाउँमा गएर हामी त्यो ठाउँमा पुगेर पनि कति नेपालीहरूले विश्वास गर्न सकेका छैनन्, तर हामी यहाँ बसेर विश्वास गरेका छौँ। आमेन। हामी धन्यका हौँ, प्रभुलाई विश्वास गरेका छौँ, पाउन सकेका छौँ, जो स्वर्ग पृथ्वीका मालिक हुनुहुन्छ, सबै मानिस जातिका सृष्टिकर्ता, उद्धारकर्ता अनि मुक्तिदाता हुनुहुन्छ। हामी उहाँलाई विश्वास गरेका छौँ, हामी धन्यका हौँ, किनकि उहाँले हामीलाई चुन्नुभयो, उहाँले हामीलाई बोलाउनु भयो, हामीले उहाँको आवाजलाई सुन्यौँ र हामी उहाँलाई विश्वास गऱ्यौँ। त्यसै कारण त्यो विश्वास हामीले बाँड्नु पर्दछ अरूलाई पनि। यो चाहिँ हाम्रो सुसमाचार हो है। अब 4मा हामी 5मा हामी हेर्नेछौँ। 5-6मा उहाँ केफास कहाँ 12जना कहाँ देखा पर्नुभयो। त्यसरी देखा परेर अनि त्यो थोमा चाहिँ विश्वास गरिसकेपछि अनि ऊ इन्डियामा प्रचार गर्न आयो, प्रभु येशू ख्रिस्ट परमेश्वर हुनुहुन्छ भनेर। त्यहाँ प्रचार गर्दा इन्डियाका हिन्दू पुजारीहरूले चाहिँ तरवारले घोचेर मारिदिए। अहिलेसम्म तामिलनाडुतिर पर्छ त्यो, थोमाको च्यान भनेर राखिएको छ त्यहाँ। प्रभु येशू ख्रिस्टको एकजना चेला त्यहाँ आएर मारिएको थियो, हिन्दू पुजारीले तरवारले घोचेर मारेको थोमाको च्यान। त्यस कारण इतिहास साक्षी छ, प्रभु येशू ख्रिस्टको साक्षी। त्यस कारणले तिनीहरू थिए भने हिजो आज तपाईँ हामी येशू ख्रिस्टको साक्षी हौँ। हामी उहाँको कामलाई विश्वास गरेर आजको दिनमा हामी प्रार्थना गर्छौँ, उहाँको नामबाट निको हुन्छौँ, अरूहरूलाई प्रार्थना गर्छौँ निको हुन्छन्, त्यस कारण हामी विश्वास गर्छौँ। आमेन। त्यो अधिकार उहाँले हामीलाई दिनुभएको छ, त्यसमा हामी प्रयोग गर्छौँ। अधिकार नदिएको मान्छेले प्रयोग गर्न सक्दैन, किनकि अरूले येशूलाई चिन्दै नचिनेको, ग्रहणै नगरेको मान्छेले येशूको नाममा भागिजा भनेर त्यो दुष्ट आत्मा भाग्छ? भाग्दैन, त्यसैले आक्रमण गर्छ। इसके बाद प्रधान पुजारीका 4जना छोराको हालत बाइबलमा देखिएको छ नि। उनीहरूले चाहिँ पावल प्रेरितले प्रचार गरेको, पत्रुसले प्रचार गरेको, येशूको नाममा निस्किजा भनेर जब त्यो दुष्ट आत्मालाई हकारे, पावललाई चिन्छु, पत्रुसलाई चिन्छु, येशूलाई चिन्छौ, तिमीहरू चाहिँ को हो भनेर तिनीहरूको कपडा सबै च्यात भूत पारेर नाङ्गो भुतुङ्गो पारेर भागेका छन् उनीहरू। त्यसै कारणले कपिराइट गर्ने मान्छेहरू नाङ्गो हुनुपर्छ, उनीहरूले कपिराइट गर्छ, त्यस कारणले नाङ्गो हुन्छ, नाङ्गै छन्, उदाङ्गै छन्। त्यस कारण हामीले चाहिँ अधिकार पाएका छौँ, त्यस कारण हामी येशूको नाममा हटिजा भन्दाखेरि त्यो हट्छ अनि जान्छ। जो जसले येशूलाई विश्वास गरेका छौँ, ग्रहण गरेका छौँ, हामी बप्तिस्मा लिएका छौँ, त्यो चाहिँ हामीसँग अधिकार आइसकेको छ अलरेडी। त्यसलाई चाहिँ हामीले युटिलाइज गर्ने कि नगर्ने, हामीले गरेका छौँ कि छैनौँ, फरक त्यहाँ छ। जसले येशूले भन्नुभयो, जसले म माथि विश्वास गर्छ त्यसले मैले गरेको काम गर्नेछ र तीभन्दा पनि ठुला काम गर्नेछ। तिमीहरूले सित्तैमा पायो सित्तैमा देऊ, रोगीहरूलाई निको पार, बिरामीहरूलाई निको पार, दुष्टात्मा लागेकोलाई छुटकारा देऊ, बन्धन लागेकोहरूलाई छुटकारा देऊ। प्रभु येशू ख्रीष्टले भन्नुभयो सित्तैमा पायो सित्तैमा देऊ। त्यस कारण हामी पैसा लिँदैनौँ। तँलाई मैले चङ्गाइ गरेँ, तैँले मलाई यति हजार दे, यति लाख दे भनेर हामी माग्दैनौँ र यो भनेर हामी कहिले पनि माग्दैनौँ। हामी प्रार्थना माग्छौँ, प्रार्थना गर्छौँ, निको हुन्छ। मैले निको पारेँ भन्दैनौँ, येशू ख्रीष्टले निको पारे। आमेन। निको पार्ने प्रभु येशू ख्रीष्ट। जब हामी ख्रीष्टलाई हाम्रो भित्र राख्छौँ तब त्यो अचम्मको काम हुन्छ, त्यो चङ्गाइको काम हुन्छ। जब हामी ख्रीष्टलाई राख्दैनौँ तब त्यो अचम्मको काम हुँदैन, चमत्कारको काम हुन्छ। जहाँ चमत्कार हुन्छ त्यहाँ नमस्कार हुन्छ। त्यो चमत्कार प्रभु येशू ख्रीष्टबाट आउँछ। आमेन। येशू ख्रीष्टलाई हाम्रो हृदयमा राख्नुपर्छ, हाम्रो मनमा राख्नुपर्छ। त्यो चाहिँ शुद्ध र पवित्र हुनुपर्छ। तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। प्रभु येशू ख्रीष्टले किन भन्नुभयो हामी पवित्र बिना परमेश्वरलाई देख्न सक्दैन भनेको छ। त्यसो भए हामी पवित्र भयौँ भने प्रभु बस्ने बास यो घरमा प्रभुलाई पवित्र भएर राख्यौँ भने प्रभु बस्नुहुन्छ, त्यहाँ अचम्मको काम हुन्छ, आशिषको काम हुन्छ हाम्रो जीवनमा। अरूलाई पनि आशिषको एउटा हामी भागीदार बन्छौँ र अरूले पनि आशिषको भागीदार बनाउँछौँ। आमेन। अनि यहाँ 6 भनेको छ, उहाँ एकै समय 500 भन्दा बढी भाइहरू कहाँ एकैसाथ देखा पर्नुभयो र जसमध्ये धेरै अहिलेसम्म छँदैछन् तर कोही कोही सुतिसकेका छन्। अर्थात् 600 व्यक्ति चाहिँ त्यतिखेर प्रभु येशू ख्रीष्ट हुनुहुँदाखेरि स्वर्गारोहण हुने बेला 600 व्यक्तिहरू त्यहाँ थिए देख्ने। अनि प्रभुले भन्नुभयो जबसम्म तिमीहरूले पवित्र आत्मा पाउँदैनौ तबसम्म तिमीहरू चाहिँ यो यरूशलेम छोडेर कहीँ पनि नजाऊ। पवित्र आत्मा पाउनेछौ तब शक्ति पाउनेछौ र तिमीहरू चाहिँ मेरो निम्ति गवाहीको निम्ति यहुदियामा जाऊ, सामरियामा जाऊ र पृथ्वीको अन्तिमसम्म मेरो साक्षी हुनेछौ, तिमीहरू चाहिँ जाऊ भनेर साक्षीको रूपमा उहाँले प्रचार गर्नको निम्ति आज्ञा दिनुभएको कुराहरू पाउँछौँ है। अनि यहाँ 8 हेऱ्यौँ भने पाउँछौँ। अनि सबैभन्दा अन्त्यमा समयमा जन्मेको मानिस कहाँ जस्तो म कहाँ पनि उहाँ फेरि पर्नुभयो, किनकि प्रेरितहरूमध्ये 9 प्रेरितहरूमध्ये म सबैभन्दा तुच्छ हुँ र प्रेरित भनिन योग्यको छैन, किनभने मैले परमेश्वरको मण्डलीलाई खेदो गरेँ। यहाँ पाउलको जीवनको गवाही दिँदैछ उसले, आफ्नो जीवनको गवाही। मण्डलीको मान्छेहरूलाई खेदाउने, पक्रेर चाहिँ जेलमा हाल्न पाऊँ भनेर चाहिँ चिठी लेखेर, चिठी लिएर आउँदा आउँदै दमस्कसको बाटोमा चाहिँ ऊ अन्धकार भएर ज्योति देखेर डङ्गै ढलेर 4 दिन 3 दिनसम्म उसले केही नखाई केही नपिई बसेर अनि उसलाई चाहिँ हननियाले गर्दाखेरि प्रभुले भन्नुभयो, हननिया जा, त्यहाँ पावल भन्ने मान्छे एउटा आउँदैछ, त्यसलाई प्रार्थना गर, तैँले प्रार्थना गर्दा आँखा देखेको देखेको छ भने, हे प्रभु त्यसले त सताइरहेको छ मण्डलीलाई, म गर्दिनँ। अनि त्यसलाई प्रार्थना गर भनेपछि जब उसले आयो अनि प्रार्थना गरिदियो, हे तिमीलाई चाहिँ जुन प्रभु येशू ख्रीष्टले दृष्टि प्रदान हो भनेर आँखा देखा भनेर भन्नुभएको छ भन्दा आँखा जब हात राखेर प्रार्थना गरे उसको आँखा खोल्यो, पाप्राई पाप्रा भएर उसको घमण्ड थियो, डिग्री गरेको अनि धार्मिकताको पुस्तकहरू पढेको, सबै कुराहरू चाहिँ जानेको घमण्ड थियो उसँग चाहिँ। अनि धनमा पनि धनी भएको, धनको घमण्ड उसँग, पढाइको घमण्ड उसँग, धार्मिकताको घमण्ड उसँग, घमण्डै घमण्ड थियो। त्यसले चाहिँ उसलाई चाहिँ चिप्रा भएर उतै आँखा थुनेको थियो। जब प्रभु ख्रीष्टको त्यो दर्शन देखेर ऊ चाहिँ ज्योति देखेर ढल्यो, त्यो पछाडि पप्रा पाप्रा भयो भनेपछि उसको घमण्ड पनि त्यहाँबाट चकनाचुर भयो। अनि उसको पढाइको कुरा, डिग्रीको कुरा, अनि उसको धन सम्पत्तिको कुरा, अनि उसको त्यो इज्जतको कुरा, धार्मिकताको कुरा सबै शून्य भयो। अनि त्यो पछि ऊ चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ भनेर प्रचार गर्न थाल्यो। म चाहिँ सबैभन्दा आफूलाई इन्कार गरेको छ नि है, त्यस कारणले भनेको छ जसले आफूलाई इन्कार गर्दैन त्यो मेरो चेला भन्ने योग्य हुँदैन। त्यसैले आफूलाई इन्कार गरेको छ, म तुच्छ हुँ, सबै प्रेरित भन्ने योग्यको छैन, किनभने मैले चाहिँ मण्डलीलाई सताएँ भनेर पावलले भन्दैछ है। तैपनि यसकारण तर जो म छु त परमेश्वरको दसमा भनेको छ अनुग्रहको कारणले चाहिँ छु र म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन, बरु मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरेँ, तैपनि मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रहले हो। अनि 11मा छ, यसै कारण मैले भए पनि अथवा तिनीहरूले भए पनि हामी जो प्रचार गर्दछौँ सो तिमीहरूले विश्वास गरेका छौ। जे प्रचार गर्छ त्यही विश्वास गरेका छौ। आमेन। त्यस कारणले त्यो प्रभुलाई देख्ने भेट्ने उनीहरूले गरेको प्रचार नै चाहिँ हामीले हाम्रो जीवनबाट प्रचार गर्छौँ, वचनद्वारा, हाम्रो गवाहीबाट प्रचार गर्छौँ। अब प्रेरित 1:8 हामी हेर्नेछौँ, 8, 9, 10, 11लाई है। उहाँले तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा र सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। आमेन। अब पवित्र आत्मा जब हाम्रो जीवनमा आउनुहुन्छ अनि हामीले त्यो अगुवाई गर्नुहुन्छ, त्यो पछि चाहिँ हाम्रो जीवनमा प्रचार गर्ने शैलीहरू आउँछ। हामी प्रचार गर्न नगरी बस्न सक्दैनौँ। जहाँ हिँड्छौँ साथीसँग पनि अनि जहाँ बाटो हिँड्दा पनि कुरा गर्दा गर्दै हाम्रो जीवनमा त्यो सुसमाचारको कुरा आइहाल्छ। अनि हाई हेल्लो, के छ, कसो छ, कहाँ हो, घर के हो, त्यहाँबाट सुरु हुन्छ नि हाम्रो परिचय। नम्बर 1 परिचय, कहाँ हो, कहाँबाट आउनु, के गर्नुहुन्छ, कसो हुन्छ, एक नम्बर हामीसँग परिचय हुन्छ कि होइन। अनि परिचय हाई हेल्लो गरेपछि अनि बोले पछाडि अनि त्यहाँबाट के गर्नुहुन्छ, कसो गर्नुहुन्छ कुरा आउँछ नि, हो कि होइन। अनि कुरा आएपछि म यो काम गर्छु, त्यो काम गर्छु, उसले भन्छ भने चाहिँ हामीले अनि के गर्नुहुन्छ तपाईँ भनेर सोधे, यो गर्छु त्यो गर्छु भने चाहिँ म एउटा विश्वासी हुँ, ख्रिस्टलाई विश्वास गरेको, मैले विश्वास गर्दा चाहिँ पहिला चाहिँ यसरी जिएको थिएँ, अनि यस विश्वास गरिसकेपछि म यसरी जिएको छु। साँच्चै प्रभु अनुग्रही हुन्छ, प्रेमिलो हुनुहुन्छ, उहाँबाट उद्धार मुक्ति पाप क्षमा अनन्त जीवन सङ्गाईको कुरा, उद्धारको कुरा, सबै कुराहरू हुन्छ भनेर मेरो जीवनमा चाहिँ यस्तो यस्तो भएको थियो, यो भएको थियो, साँच्चै प्रभु भला हुनुहुन्छ अनि उहाँलाई हामी विश्वास गर्नुपर्छ। मैले गरेको विश्वास अनि मलाई प्रेम गर्नुहुने प्रभुले तपाईँले पनि प्रेम गर्नुहुन्छ, मलाई अनन्त जीवन प्रभु तपाईँले पनि हुनुहुन्छ, हामी सबैको सृष्टिकर्ता उही प्रभु हुनुहुन्छ, हामीलाई क्षमा गर्नुहुने त्यही प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हामीले विश्वास गर्नुपर्छ, प्रचार गर्नुपर्छ। आमेन। त्यो हाम्रो जीवनबाट दिने प्रचार। अनि त्यस कारण यहाँ भनेको छ पवित्र आत्मा आएपछि हामीले गर्ने हाम्रो जीवनमा पवित्र आत्मा, त्यो प्रभु येशू ख्रीष्टको वचन हामीमा बस्छ अनि प्रभु येशू ख्रीष्टको साक्षी गवाही हामीमा हुन्छ अनि हामी प्रचार गर्छौँ। त्यो प्रचारबाट चाहिँ मान्छे वृद्धि हुन्छ, मण्डली वृद्धि हुन्छ। हामी प्रचार गर्दा मण्डली वृद्धि हुँदैन। कसरी हुन्छ? जाँदैनौँ, डराउँछौँ, त्यहाँ जानलाई भन्नलाई लजाउँछौँ, हुन्छ? हुँदैन नि। हामीले पाएको कुरा बाँड्ने कुरा हो, राख्ने कुरा होइन, दिने कुरा हो अरूलाई। सित्तैमा पायो सित्तैमा दियो भने त्यो अनन्त जीवन मुक्ति उद्धार आफूले मात्रै पाएर हुँदैन, अरूले पनि पाउनुपर्छ। त्यो बाँड्ने कुराहरू प्रभुले दिने भएको मुक्ति उद्धार मैले पाएँ, अरूले पाओस् नपाओस् मतलब छैन, होइन। आफ्नो परिवारमा पनि एकजनालाई मात्रै चुनिएको हुन्छ सुरुमा, कोहीको एकजनाबाट कति गाह्रो हुन्छ, त्यो घरमा सङ्कष्ट हुन्छ, विरोध गर्छन् त्यो घरमा, त्यो परिवारमा, अनि हरेक किसिमका छिछि धुर धुर गर्छन् त्यहाँ, कोहीलाई त घरबाटै निकाला गरिदिन्छन् क्रिस्चियन भयो भनेर निउले अंशै दिँदैनन् कोही छोरालाई, कोही छोरीलाई पिटेरै निकालिदिन्छन् आमा बाउले है। कोही आमा बाउको लागि विद्रोह गर्ने छोराछोरी हुन्छन्, तँ विश्वास गरिस् भने तँलाई म हेर्दै हेर्दिनँ नि, तँ बुढा भएको बेला के हेर्नु, तँ क्रिस्चियन त भइस् किन हेर्ने भन्ने हुन्छ है। हरेक किसिम। एउटा हाम्रो गाउँको हुनुहुन्थ्यो, त्यहाँ सुसमाचारमा गएँ उहाँको घरमा, मलाई त मन पर्थ्यो, छोराछोरीले विरोध गर्छन् के गर्नु काका भन्थे क्या, उमेरमा मभन्दा सिनियर, तर साइनोमा चाहिँ म सिनियर। अनि त्यही भएर काका भन्नुहुन्थ्यो, अङ्कल के गर्नु, मलाई त मन लाग्छ नि साँच्चै छोराछोरी त त्यस्तै कठोर विद्रोह गर्ने, यस्तो उस्तो गर्ने, त्यस्तो खालको क्या। कोही छोरी छोरालाई आमा बाउले जान दिएको हुन्छन्, जान दिएको हुँदैन, कोही आमा बाउले छोराछोरीलाई जान दिएको हुँदैन। विश्वास गर्नु, त्यो चाहिँ जेरीको पर्खाल भन्छ क्या, त्यसले टाँगिरहेको हुन्छ। कोही श्रीमान श्रीमतीमा पनि द्वन्द्व हुन्छ, श्रीमती जाने इच्छा गर्छ, श्रीमानले रोक्छ, श्रीमान जाने इच्छा गर्छ, श्रीमतीले रोक्छ, अनि त्यहाँ चाहिँ युद्ध हुन्छ क्या घरमै। अनि कुनले जुन कुराले जित्छ त्यो कुराले मान्छेलाई दास बनाउँछ भन्छ नि। त्यस कारणले संसारको कुराले जित्यो भने संसारमा रहन्छ, परमेश्वरको पवित्र आत्माको कुराले जितेर त्यहाँ गयो भने परमेश्वर हुन्छ, बिस्तारै डोरेर जाने। त्यस कारण आफू कसरी जिएको छ खडा भएर जिउनुपर्छ, अनि अल्लाह अरूलाई जिउन लाउन सकिन्छ। यदि खडा भएर जिएको छ भने चाहिँ हुँदैन। त्यस कारणले अब यहाँ प्रेरित 1:8 हामी हेर्दैछौँ है, 1:8मा तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। अर्थात् हामी चाहिँ येशू ख्रीष्टको साक्षी बन्नुपर्छ। हाम्रो आफ्नो गवाही अनि येशू ख्रीष्टको गवाही हामी दिन सक्नुपर्छ। अनि 9मा उहाँले प्रेरित 1:9 उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उचालिनु भयो र बादलमा उहाँ तिनीहरूबाट दृष्टिबाट लोप हुनुभयो। अब हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ मारिएर गाडिएर पनि तेस्रो दिनमा जीवित भएर पनि 40 दिन 40 रातसम्म पृथ्वीमा चेलाहरूसँग भेटेर 40औँ दिनमा चाहिँ स्वर्गमा उचालिनु भयो। पवित्र आत्मा पाउनेछ भने चाहिँ 40 दिनमा प्रतिज्ञा गर्नुभएको थियो। उहाँ मारिएर गाडिएर पेन्तिकोस भनेको अस्ति हामीले पेन्तिकोसको दिन भनेको हामी प्रभु भोज जुन बेला खायौँ नि हामीले निस्तार चाड भनेर, याद छ कि छैन तपाईँहरूले है? त्यो प्रभुभोज खाएको बेलुका चाहिँ उहाँले बाँड्नुभएको प्रभुभोज त्यही बेलुका हो, निस्तार चाडको सुरुवातमा। अनि त्यही दिनको 50औँ दिन चाहिँ पेन्तिकोसको दिन हो। अनि त्यो पेन्तिकोसको दिन चाहिँ पवित्र आत्माको आगमन त्यो चाडसँग कनेक्टेड छ प्रभु येशू ख्रीष्टको कामहरू। 40औँ दिनमा उहाँ उठाउनु भयो। 40को अर्थ चाहिँ के हो? 40 वर्षसम्म, 40 दिनसम्म मिश्रीहरू भेट लिन गए त्यहाँ, इजरायलीहरू भेट लिन गए त्यहाँ दुध र मह बग्ने देशमा। र 40 दिनमा फर्केर आउँदा 8 जनाले कुसमाचार लिएर आए, 2 जनाले मात्रै सुसमाचार लिएर आए है। पहिला त सुसमाचारले हो तपाईँले त्यो ठाउँ त दुध र मह बग्ने रहेछ, त्यहाँ त असल कुरा रहेछ, अनि त्यहाँनिर यही फलेको फल पनि यही हो भनेर अङ्गुरको झुप्पा झुप्पा लिएर केरा लिएर आए। हो, त्यहाँ खेदाइ मागेर 40 दिनसम्म गर्दाखेरि राम्रो कस्तो रहेछ, के रहेछ, त्यहाँको मान्छे कस्ता रहेछन्, सबै चिज त्यहाँ निगाह गरेर आऊ भनेर पठाएको मान्छे 8 जनाले चाहिँ 8 कुलले 12 कुल पठाएकोमा 2 कुल मात्रै यहोशू र कालेब 2 जनाले मात्रै त्यो देश चाहिँ हामीलाई प्रभुले दिनुहुन्छ भनेर विश्वास गर्ने 2 जना भए, 8 जना चाहिँ हो त्यहाँको मान्छे त दैत्य जस्तो, दानव जस्तो, यो त्यति ठुलो तिनीहरूले जिउँदै खाएर ठाडै हालेर तेर्छैलाई हग्ने खालको मान्छे रहेछ, हामी त सक्दैनौँ भनेर त्यहाँ गनगन गरे, विलाप गरे। 40 दिनमा प्रचार गर्नु त्यो भेद लिन गएको मान्छे 40 वर्षसम्म तिनीहरूको गनगनले गर्दा 8 जनाको अविश्वासले गर्दाखेरि 40 वर्षसम्म त्यहाँ मरुभूमिमा घुमेर ती सबै 6 लाख आएका पुरुषहरू मारिएर 2 जना मात्रै, 6 लाखमा 2 जना मात्रै कालेब र यहोशू मात्रै त्यहाँ प्रवेश गर्न पाए है। कालेब र को थियो अर्को? यहोशू, 2 जना मात्रै त्यहाँ प्रवेश गर्न पाए, सबै मरेर गए। त्यस कारणले कतिपल्ट गनगनमा त्यो सुसमाचारमा गनगन गरेर अनि जान पाउँदैनन्। अनि हामीले पवित्र आत्मा आएको त्यो 50औँ दिनमा पेन्तिकोसको दिनमा चाहिँ ठ्याक्कै प्रभुको पवित्र आत्मा पठाउनु भयो। अनि अन्य भाषाबाट उनीहरूले बोले, धेरै मान्छे जम्मा भए। उत्पत्तिको पुस्तकमा हेर्छौँ भने हामी त्यहाँ छरिभरि भएको कुरा पाउँछौँ, हो कि होइन? बाबेलको धरहरा बनाउँदा पवित्र आत्मा आगमन हुँदा प्रेरितको पुस्तकमा 2 अध्याय हेर्छौँ भने त्यहाँ भेला भएका छन् सबै जाति, सबै भाषा मान्ने, सबै धर्म मात्रै। के हो यो अर्थ? अनि त हामी त आफ्नै भाषाबाट प्रभुको महिमा गरेको सुन्दैछौँ भनेर भेला भएको छन्। अनि यो चाहिँ पवित्र आत्माको आगमन हो, तिमीहरूलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा यो हो भनेपछि अब के गर्ने त? अनि त्यो तिमीहरूले येशूको नाममा बप्तिस्मा ल्याऊ, ग्रहण गर, बप्तिस्मा गर भनेपछि त्यतिखेर नै 30,000 जनाले ग्रहण गरे, बप्तिस्मा गरे। आमेन। त्यसरी नै प्रचारबाट उनीहरूले ग्रहण बप्तिस्मा पाएर छुटकारा पाए भने अहिलेको दिनमा हामीले पनि प्रभुको गवाह र साक्षी बन्नुपर्छ। त्यसरी नै हामीले पवित्र आत्माको शक्ति पाएर अरू मान्छेलाई हामीले डोराउनु पर्दछ, एउटा असल व्यक्तित्व भन्ने। 10मा हामी हेर्नेछौँ, जब तिनीहरूले जाँदै गर्नुहुँदा एक टक्लाएर आकाशतिर हेरिरहेका थिए, तब अचानक सेतो पोसाक लगाएका दुईजना मानिस तिनीहरूका नजिक खडा भए। अर्थात् स्वर्गदूत आए, प्रभु येशू ख्रीष्ट उचालिनु भयो स्वर्गमा, त्यो पछि हेरेर बसिरहे माथि स्वर्गमा गएको देखेर। अनि के हेरिरहेका छौ भनेर ती दुईजना स्वर्गदूतले आएर भनिरहेका छन्। अनि 11 पदमा हेरेको छौँ भने हामी पाउँछौँ, तिनीहरूले भने, गालीलका मानिसहरू, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरू उहाँलाई स्वर्गमा जानुभएको देख्यौ त्यसरी नै फेरि उहाँ आउनुहुनेछ। आमेन। हाम्रो प्रभु मरेकै मरेको हुनु भएन अनि स्वर्ग गएकै गएको होइन, फेरि आउनुहुन्छ। आमेन। त्यही कारण त्यही प्रभुलाई हामी विश्वास गरेका छौँ। त्यही आशा हामीमा जिउँदो आशा छ, जिउँदो भविष्य छ, जिउँदो वर्तमान छ। त्यही भएर हामी त्यो कुराहरूलाई हामी अरूलाई पनि प्रचार गर्नुपर्दछ। हाम्रो प्रभु जिउँदो भएर मरेर पनि मृत्युलाई पनि जित्ने प्रभु हुनुहुन्छ, पुनरुत्थान हुने प्रभु हुनुहुन्छ। त्यस कारण हामी उहाँलाई विश्वास गरेको कारण हाम्रो पनि पुनरुत्थान हुन्छ। आमेन। हामी पनि पुनरुत्थान हुन्छौँ। इसाईहरूले गाड्छन्, कारण के हो थाहा छ? हामी पुनरुत्थान हुनुपर्छ। येशू ख्रीष्टको दोस्रो आगमन हुँदा हामी नयाँ शरीर लिएर फेरि जी उठ्नुपर्दछ। प्रभुले उठाउनुहुन्छ। पहिला मरेकोहरू त्यसपछि जिउँदाहरू भनेको छ, होइन? जिउँदाहरू। प्रभु येशू ख्रीष्टको पहिलो आगमन हुँदाखेरि मरेका मान्छेहरू पवित्र जो थिए आगमवक्ताहरू उठेका थिए। त्यतिखेर उहाँको पुनरुत्थान हुँदाखेरि च्यान उहाँलाई मारियो नि, त्यो मारिएको बेला के भनेको छ? उहाँलाई मारेर 12 बजे चाहिँ अन्धकार भयो सबै देशमा, 12 बजेदेखि 3 बजेसम्म। अनि के भयो भनेको छ? स्वर्गको ढोकाहरू उगारे, च्यानहरू, भूकम्प आयो, त्योपछि च्यानहरू उगारे, त्योपछि पवित्र मानिसहरू चाहिँ भिडहरू जिउँदो भएर उठे र पवित्र सहरमा पसे भनेको छ नि। अनि प्रभु येशू ख्रीष्टको पहिलो आगमनमा ती अगमवक्ताहरू प्रभुको नाममा सताइनेहरू मारिएका थिए, जो गाडिएका थिए तिनीहरू जीवित भएका थिए। अनि येशू ख्रीष्टको दोस्रो आगमनमा पनि त्यसरी नै हामी येशू प्रभुलाई विश्वास गरेर विश्वासमा जिउने प्रचार गर्ने व्यक्तिहरू फेरि जी उठ्छौँ हामी नयाँ शरीर लिएर। आमेन। त्यही भएर हामी जिउँदो आशा छ हामीसँग, हाम्रो प्रभु जिउँदो हुनुहुन्छ। अनि त्यो जिउँदो प्रचार हामीले गर्नुपर्दछ। हामीले त्यो जिउँदो प्रभुको मानिसहरूलाई सुसमाचार प्रचार्नु पर्दछ। अनि त्यो प्रचारबाट चाहिँ मानिसले उद्धार पाउनेछन्, त्यो प्रचारबाट मुक्ति पाउनेछन्, त्यो प्रचारबाट अनन्त जीवन प्राप्त गर्नेछन्। अनि ती गालीलका मानिसहरूलाई स्वर्गदूतले जसरी गएको तिमीहरूले देख्यौ त्यसरी उहाँ आउनुहुन्छ। अब चाहिँ कसैको गर्भमा रहेर जन्मिनु पर्दैन येशू ख्रीष्टलाई। त्यतिखेर चाहिँ मानिस भएर मानिसको बिचमा जन्मनको निम्ति एउटा कन्या मरियमको गर्भमा चाहिँ बसेर उहाँ मानिस भई मानिसको बिचमा सम्बन्ध गर्नलाई मानिसकै रगत चाहिएको कारणले एउटा मानिसको रूप धारण गरेर उहाँ आउनु भएर हाम्रो पाप अधर्मलाई त्यो क्रुसमा टाँगेर रद्द गरेर उहाँले चाहिँ हामीलाई रिन्यू गर्नुभएको छ, नयाँ गर्नुभएको छ। त्यो विश्वासद्वारा हामी धार्मिक भएको छौँ। अनि मत्ती 28:18-20 हामी हेर्नेछौँ है। अब प्रभुको महान आज्ञा। तब येशूले तिनीहरूलाई आएर भन्नुभयो, स्वर्ग र पृथ्वी समस्त अधिकार मलाई दिइएको छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ। र 28:18, 19, 20, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। आमेन। त्यसकारण प्रभुले दिनुभएको महान आज्ञाका अनुसार हामीले प्रचार गर्नुपर्छ सुसमाचार। अरूलाई पनि हामीले पाएको अनन्त जीवन सेयर गर्नुपर्दछ, अरूले पनि त्यो अनन्त जीवन प्राप्त गर्न सकेको होस् र हामी जस्तै उनीहरू पनि जिएर एउटा प्रचार गर्न सकेको होस्। यसै कारण हामीले प्रार्थना गर्नुपर्दछ अनि हामी जिउनु पर्दछ। रोमी 10:8, तर यसले के भन्छ? वचन त्यो तिम्रै नजिकै छ, तिम्रो मुखैमा छ, तिम्रो हृदयमा छ, अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौँ। आमेन। हाम्रो हृदयमा छ। अनि त्यसकारण हामी त्यो कुराहरू चाहिँ हृदयबाट निकालेर प्रचार गर्छौँ। 9 र 10, 11 हेर्छौँ भने यहाँ पाउँछौँ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले तिमीलाई मरेकाबाट जीवित पार्नुभयो भनी हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। आमेन। त्यस कारणले येशू चाहिँ हो आउनुभएको थियो, शरीरमा आउनुभयो, मारिनुभयो, गाडिनुभयो नि तेस्रो दिनमा जीवित हुनुभयो। परमेश्वर पवित्र परमेश्वर हुनुहुन्छ, उहाँको वचनद्वारा जीवित हुनुभयो भनेर विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ। त्यसैले त्यो उद्धारको हामीले घोषणा गर्दछ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। 13मा भनेको छ है, 12मा भनेको छ, धर्मशास्त्रले भन्छ उहाँमाथि भरोसा गर्ने कोही पनि लाजमा पर्ने छैन। आमेन। हामी लाजमा पर्ने छैनौँ, किनकि उहाँमाथि भरोसा गर्छौँ, उहाँमाथि विश्वास गर्छौँ, त्यस कारण हामी लाजमा पर्ने छैनौँ, शर्ममा पर्ने छैनौँ। अनि 13मा भन्छ किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। आमेन। त्यस कारण त्यो उद्धार हरेकलाई खाँचो छ। यो छिमेकीहरूलाई, दाजुभाइ दिदीबहिनीलाई, आफ्नो जातिलाई, अन्य जातिलाई, विश्वको हरेक व्यक्तिलाई खाँचो छ। त्यो सुसमाचार पुर्याउनु पर्दछ। येशूबाट बाहेक अरू कोहीबाट मुक्ति छैन, कोहीबाट उद्धार छैन, होइन? त्यस कारण येशू नामबाट मात्रै त्यो मुक्ति छ, त्यो उद्धार छ। अनि मर्कुस 16:15 16देखि 18सम्म, 15, 16, 17, 18 हेर्नेछौँ अन्तिममा। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। येशू ख्रीष्टको महान आज्ञा, प्रचार गर सारा सृष्टिलाई, सबैलाई भनेको छ, प्रत्येक मानिसहरूलाई, स्त्री पुरुष सबैलाई। अनि 16मा भन्छ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। 17मा भनेको छ, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। आमेन, हालेलुया। प्रभुको महिमा होस्। किनभने हामीले त्यो प्रचार हामीले गर्नुपर्छ, त्यो महिमा हामीले पाएको छ, त्यो महिमा अरूलाई पनि बाँड्नु पर्दछ। त्यही कारण हामीले प्रचार गर्नुपर्दछ। प्रभुले दिनुभएको महान आज्ञा हो। त्यसै कारणले अबदेखि हामीले येशूको नाममा प्रचार गर्नुपर्दछ, आफ्नो जीवन गवाइदिनुपर्दछ। प्रत्येकले आफ्नो छिमेकीलाई, आफ्नो साथीलाई, आफ्नो आफन्तहरूलाई हामीले यो सुसमाचार पुर्याउनु पर्दछ। आफ्नो राष्ट्रमा, अन्तर्राष्ट्रमा, हामी सबै राष्ट्रमा प्रभुको सुसमाचार फैलाउनुपर्छ। आमेन। यो कसैलाई लोभ देखाएर होइन, लालच देखाएर होइन, स्वार्थमा होइन, घमण्ड होइन, प्रभुबाट सित्तैमा उद्धार मुक्ति हामीले प्राप्त गरेका छौँ र अरूले पनि प्राप्त गर्नुपर्छ भने हामीले यो सुसमाचार प्रचार गर्नुपर्छ। आमेन। हस् त आजको वचनलाई यहीँ राख्दछौँ।